नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन 9 वर्षपछि आजदेखि सुरु हुँदैछ। पटक पटकको विवाद र अन्य विविध कारणले 7 पटक स्थगित भएर 8औं पटक बल्ल 11औं महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुन लागेको हो। यसअघि संघको 10औं महाधिवेशन 2064 सालमा भएको थियो। नेवी संघको महाधिवेशनमा देशभरका जिल्ला, क्याम्पस तथा विदेश स्थित सम्पर्क समितिका गरी करिब 3400 प्रतिनिधि भाग लिँदैछन्। महाधिवेशनमा भाग लिन अधिकांश प्रतिनिधि राजधानी आइसकेका छन्। नेपाली कंग्रेस पार्टीको आन्तरिक जीवनलाई समेत महाधिवेशनले नयाँ गति दिने हुँदा यसलाई पार्टी नेतृत्व एवं आम सर्वसाधारणले उत्सुकतापूर्वक निहालिरहेका छन्। नेवी संघको महाधिवेशनको तयारी, भावी योजना लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेवी संघका अध्यक्ष रञ्जित कर्ण। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
यो 10 वर्षपछि, लगभग एक दशकपछि हुँदैछ आज महाधिवेशन, कस्तो तयारी छ?
तयारी राम्रै छ। अब तयारी दुई किसिमले भन्नु पर्ला। एउटा तयारी चाहिँ म्यानेजमेन्टको हिसाबले चाहिँ त्यसमा हाम्रो अब मञ्चहरू तयारी भइसकेको छ र त्यसबाट आउनुहुने सम्पूर्ण महाधिवेशन प्रतिनिधिको लागि चाहिँ हामी चाहिँ होटलको व्यवस्था हामीले गरिसकेका छौँ। उहाँको जानकारीको लागि पनि हामीले चाहिँ अनलाइनमा र वेबसाइटमा र नेविसङ्घको फेसबुकमा चाहिँ कुन कुन साथीहरू कुन कुन होटल बस्नुहुन्छ जिल्लाहरूको सन्दर्भमा र त्यो होटलको नम्बरसहित हामीले चाहिँ उपलब्ध गराइसकेका छौँ। त्यो उहाँलाई समस्या नहोला। र खानाको व्यवस्थापन सन्दर्भमा हामीले चाहिँ यो एउटा वाल्मीकि क्याम्पस र विश्वभाषा क्याम्पस हामीले दुई ठाउँ व्यवस्था गरेका छौँ। र भोजनको व्यवस्थापन आज बेलुकादेखि चाहिँ 23 बेलुका 24, 25 हामी गर्छौँ। र यो भयो। अनि सँगसँगै हामीले चाहिँ यो हाम्रो कार्यक्रमको सेड्युल चाहिँ हेर्दाखेरि आज चाहिँ 1 बजेदेखि उद्घाटन हो, विकेटी मण्डपमा हो। र भोलि बिहान 8 बजेदेखि चाहिँ हाम्रो बन्द सत्र र भोलि नै हामी नोमिनेसन हामी गर्छौँ, भोलि नै उम्मेदवारीको चाहिँ। र भोलि नै दाबी विरोध गरेर चाहिँ बेलुका समय चाहिँ हामीले उम्मेदवारीको फाइनलिस्ट हाम्रो निर्वाचन समितिले उहाँले निकाल्नुहुन्छ। र 25 गते हामी चाहिँ बिहानदेखि हामी चाहिँ निर्वाचन प्रक्रियामा अगाडि बढ्छौँ। त्यो चाहिँ हाम्रो एक किसिमको आजको हाम्रो सेड्युल पनि हो। र सँगसँगै हाम्रो चाहिँ यो अब साथीभाइको लागि चाहिँ विभिन्न किसिमको अब सहयोगको सन्दर्भमा चाहिँ जो स्वास्थ्य शिविरहरू छ, इन्फर्मेसन सेन्टरहरू छ, त्यो भित्र हामीले व्यवस्थित हामीले गरेका छौँ कुराहरू चाहिँ। र समग्रमा भन्दाखेरि हामीले अहिलेसम्म व्यवस्थापन पक्ष हामीले सम्पन्न भइसकेको छ।
त्यसो भए सम्पूर्ण तयारी पुरा भइसकेको छ, प्रतिनिधिहरू पनि आइसक्नु भएको छ। यो प्रतिनिधिहरूलाई तपाईँहरूले व्यवस्थित बनाउने बाटो अब थोरै जस्तो यहाँले पनि प्रतिवेदनहरू प्रस्तुत गर्दै हुनुहुन्छ, 10 वर्षपछि हुन लागेको छ, यो बिचमा नेवी संघको चुनावै भएन, नयाँ कार्यसमिति नै चयन भएन। यो अवस्थामा अबको भावी रणनीति कस्तो हुनेछ, के छ यसको तयारी?
हामीले एउटा चाहिँ नेवी सङ्घले हामी केन्द्रीय कार्य समिति र व्यक्तिगत रूपमा अध्यक्ष हैसियतले पनि हामीले नीति तथा कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ भोलि चाहिँ। त्यसमा नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक दस्तावेज, शैक्षिक दस्तावेज र सँगसँगै नेपालको यो राजनीतिक आन्दोलनलाई कसरी गर्नुपर्छ राजनीतिक दस्तावेज हामी तिनवटा दस्तावेज हामी चाहिँ भोलि प्रस्तुत गर्दैछौँ। सँगसँगै यसपालिको नेपाल विद्यार्थी सङ्घको विधान पनि अब नयाँ किसिमले, किनभने फरक किसिमले र नयाँ एउटा इतिहासमा नयाँ एउटा नयाँ आयाम थपोस् भनेर चाहिँ प्रस्तुत हामीले गरेका छौँ। र जस्तो विधान हामीले कस्तो यसपालि हामीले राखेका छौँ भने एउटा यो मुलुक एउटा चाहिँ प्रादेशिक ढाँचामा गइसकेको छ र मलाई लाग्छ यो प्रादेशिक ढाँचालाई सम्बोधन गर्ने नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो भातृ संस्था नेपाल विद्यार्थी सङ्घले सम्बोधन गरेका छौँ।
फरक भने कस्तो फरक?
त्यसमा 7वटा प्रदेशलाई हामीले प्रादेशिक समिति बनाएका छौँ जो नेवी सङ्घको केन्द्रीय उपाध्यक्षको नेतृत्वमा हुनेछ। त्यसै गरी त्यो सचिवालयलाई व्यवस्थित गर्न चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सहमहामन्त्री 7वटा प्रदेश हामी राख्दैछौँ भने अर्को समावेशी पनि अहिलेको मुलुकको मुख्य यो अहिले एजेन्डा भएको हुनाले चाहिँ त्यसलाई पनि हामीले चाहिँ विधान हामीले सम्बोधन गरेका छौँ। त्यसकारण हामी चारवटा कुरालाई चाहिँ एउटा चाहिँ यो जनजाति, दलित, छात्रा र मधेसी चारवटा क्लस्टरलाई हामी चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष सहमहामन्त्रीमा पहिले चलन के हुन्थ्यो भने सामाजिक सन्दर्भमा चाहिँ मेम्बर मात्र राख्ने, तर हाम्रो पोलिसी मेकिङमा पनि समावेश राख्नुपर्छ, त्यसले मात्रै आफ्नो नीतिलाई कार्यान्वयन गर्न सक्छ भनेर हामीले चाहिँ त्यो किसिमले हामीले चाहिँ सम्बोधन हामीले विधानमा गरेका छौँ। सँगसँगै अब हामीले के गरेका छौँ भने हाम्रो विद्यार्थी सङ्गठन भनेको विश्वविद्यालय मुख्य हुनुपर्छ, विद्यार्थी मुख्य हुनुपर्छ भनेर हामीले चाहिँ हिजोको दिनमा एउटा विश्वविद्यालय केन्द्रित थियो भने त्यो विश्वविद्यालय केन्द्रित थियो भने अब विभिन्न किसिमको नयाँ विश्वविद्यालय आइसकेको छ, त्यहाँ विद्यार्थीको सक्रिय उपस्थिति छ। त्यही भएर हामीले त्यो विश्वविद्यालयलाई हामी सबै विधानमा सम्बोधन गरेका छौँ। र सँगसँगै विदेशमा बसेका विद्यार्थी साथीहरू विभिन्न युनिभर्सिटीमा काम गरेर त्यहाँ विद्युत नेवी सङ्घको एउटा चाहिँ जनसमर्थ गरेर उहाँले खोल्नुभएको छ, त्यसलाई पनि हामीले विधान यसपालि हामी चाहिँ केन्द्रीय समिति हामीले सम्बोधन गरेका छौँ। यसै गरी 151 सदस्य चाहिँ कमिटी यसपालि हामीले गरेका छौँ। यद्यपि हेर्न चाहिँ त्यो ठुलो होला, किनभने अब मेरो समिति 121को हो, योभन्दा पहिले अब 51मा प्र्याक्टिस गर्ने बानी छ, तर लामो समय भइसक्यो महाधिवेशन हुन सकेका छैन। र समावेशी र सङ्घीयतालाई र विश्वविद्यालय हामी सम्बन्ध गर्दा ठुलो देखिँदा पनि सबैको साथीभाइको भावनालाई समेटेर हामी चाहिँ र हामीले विधान हामी चाहिँ यसपालि राख्दैछौँ। त्यही भएर यसपालिको नेविसङ्घको महाधिवेशन सम्पूर्ण साथीको भावनालाई समेटेर हामी चाहिँ अगाडि बढाउँदैछौँ।
यहाँले अब विधान थोरै परिमार्जन गरेको जानकारी गराउनु भयो, जसअनुसार चाहिँ पछिल्लो अवस्थामा यो 10 वर्षमा राजनैतिक अवस्था संविधान पनि फेरिएको छ, त्यो सबैलाई समेट्ने कोसिस त गर्नुभयो। नेविसङ्घ एउटा विद्यार्थी सङ्गठन, विद्यार्थीको हकहितमा काम गर्ने सङ्गठन, तर त्यो कतै देखिँदैन। वास्तवमा विद्यार्थीको हकहितका लागि काम भन्दा पनि काङ्ग्रेसको राजनीतिमा सहयोग पुर्याउने एउटा सङ्गठनको रूपमा मात्र स्थापित भएको छ, यो आरोप छ, स्वीकार्नुहुन्छ?
अनि यो आरोप अब आरोप छ, आरोप लाउन स्वाभाविक कुरा पनि हो। दुईवटा कुरा हो। पहिलो कुरा के छ भने यो मुलुकमा प्रजातन्त्र थिएन, थायित्व थिएन, होइन? र हाम्रो एउटा कुरा क्लियर के थियो भने जबसम्म लोकतन्त्रलाई स्थापित गर्न सक्दैनौँ, राजनीतिक थायित्व गर्न सक्दैनौँ, हामीले शैक्षिक कुरालाई पनि हामीले ठुलो फड्को मार्न सक्दैनौँ, होइन? त्यही भएर यो राजनीतिक थायित्व गर्न पनि नेपालको लोकतान्त्रिक आन्दोलन पनि नेपाल विद्यार्थी महत्त्वपूर्ण भूमिका गर्यो।
अहिलेको परिस्थितिमा राजनीति गर्न त राजनीतिक दलहरू छँदैछन् नि।
र म सँगसँगै म भन्दैछु त्यो कुरो चाहिँ, होइन? त कस्तो त्यो आरोप चाहिँ, होइन, त्यो एजेन्डा चाहिँ अलिकति बढी भएको हुनाले चाहिँ राजनीतिक परिवर्तनको लागि चाहिँ थायित्वको लागि हाम्रो चाहिँ बढी भूमिका भयो। त सँगसँगै हामीले चाहिँ हाम्रो शैक्षिक एजेन्डालाई, किनभने अब होइन, तर
मैले यो कुरा किन ल्याएँ भने जस्तो विधानको कुरा गर्नुभयो, विधान मैले एकैछिन यहाँलाई रोकेँ।
म तपाईँलाई सानो सानो कुरा भन्दैछु, म आग्रह म तपाईँलाई गर्न चाहन्छु।
हजुर,
जस्तो हामीले शैक्षिक परिवर्तनहरू, जस्तो अहिले नै नेपालको संविधानमा यो उच्च माविसम्म चाहिँ निःशुल्क शिक्षा आएको छ, यो नेपाल विद्यार्थी सङ्घको मुख्य एजेन्डा थियो आज चाहिँ हो। अब त्यो आन्दोलन, त्यो हाम्रो एजेन्डा सडकमा टायर बाहिर देखाउने हो कि संसदभित्र र संविधानभित्र पाएर देखाउने हो? हाम्रो भूमिका परिवर्तन भएको छ। सडकमा आगो बल्दाखेरि कुनै टिभीहरूको फर्स्ट न्युज बन्थ्यो भने टायर बल्दाखेरि अब हामीले सडकको टायरमा बालेर होइन, अब हामी सम्बन्धित ठाउँमा चाहिँ अब जिम्मेवार पनि बन्नुपर्छ। सरकार हाम्रो छ, एउटा पद्धतिमा यो मुलुक आइसकेको छ। अब हामीले सडक बन्द गरेर निषेधको राजनीति गरेर होइन, अब हामीले बन्द हडतालबाट होइन, त्यही भएर
यहाँले भनेका सबै कुरा ठिक छ, तर मैले भन्न राख्न खोजेको कुरा कहाँनिर हो भने जसरी यहाँले आफ्नो विधान नेविसङ्घको विधान थोरै परिमार्जित गरेको भन्नुभयो, त्यो अनुसार अहिलेको परिस्थितिमा खुला राजनीति गर्ने परिपाटी आइसकेको छ, देशमा प्रजातन्त्र गणतन्त्र आइसकेको अवस्थामा अब एउटा विद्यार्थीहरूको संस्थाले चाहिँ एउटा कुनै राजनीतिक पार्टीको पुच्छर समात्नु वा आइडियोलोजी बोकेर हेर्नु आवश्यक छ?
होइन, यो एउटा कुरो हामीले होइन, हामी अनि एउटा कुरा के छ भने यो नेपाल विद्यार्थी सङ्घको मुख्य एजेन्डा शिक्षा शैक्षिक एजेन्डा नै हो।
राजनीति गर्नलाई त राजनीतिक दलहरू छँदैछन् नि, त्यहाँ गएर गरे भइहाल्यो नि।
हाम्रो जस्तो भन्न चाहन्छु, म नेवी सङ्घको केन्द्र अध्यक्ष भइसकेपछि मेरो पहिलो निर्णय मैले के गरेँ भने नेपाल विद्यार्थी सङ्घले कुनै पनि यो क्याम्पसहरूमा, कुनै विश्वविद्यालयमा कुनै पनि राजनीतिक एजेन्डा होस् कि शैक्षिक एजेन्डा होस् कि त्यस आफ्नो माग पुरा गर्न कुनै पनि यो शैक्षिक संस्था बन्द नगर्ने निर्णय गरेँ हामीले। हाम्रो मागहरूको कारणले गर्दाखेरि कुनै विद्यार्थीको पढाइलाई डिस्टर्ब हुनु भएन। पहिले चलन थियो, त्यो चलन हामीले चेन्ज गऱ्यौँ। आज नेपाल विद्यार्थी सङ्घको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थी सङ्घले पछि सबै हामीले सहमति सबै निर्णय गर्नुभयो। आज तपाईँ 4 वर्ष भइसकेको छ, कुनै कदाचित कुनै क्याम्पसमा बन्द होला, तर विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि चाहिँ बन्द भएको छैन। नेवी सङ्घको नेतृत्वमा हामीले गरेका छौँ। पहिलो कुरा चाहिँ होइन,
बन्द नहुनु मात्र त शैक्षिक क्षेत्रको लागि ठुलो योगदान त होइन नि।
त्यति मात्र म भन्दैछु। एउटा कुरा के, मैले चेन्ज कुराहरू हाम्रो नेवी सङ्घको एजेन्डालाई हामीले संविधानमा हामीले स्थापित गरायौँ +2 सम्म एक। दोस्रो कुरा हामीले के गरायो भने अहिले तपाईँ शिक्षा ऐन आएको छ, यो चाहिँ नयाँ शिक्षा ऐन, यो नेवी सङ्घको दोस्रो मुख्य एजेन्डा हाम्रो थियो। हामीले त्यस सन्दर्भमा चाहिँ हामीले शिक्षा मन्त्रालय
तपाईँले यो दाबी गर्नुहुन्छ, अन्य राजनीतिक दलका भातृ सङ्गठनले यही दाबी गर्छ होइन?
होइन एउटा कुरा के छ भने यो ठिक हो, हामीले आन्दोलनलाई मुभ गर्ने क्रममा चाहिँ हामीले एउटा सहमति के गर्यो भने अब शैक्षिक एजेन्डामा शैक्षिक परिवर्तन गर्ने हो भने, त्यसलाई स्थापित गराउने हो भने, त्यसलाई कार्यान्वयन गराउने हो भने हामीले सम्पूर्ण विद्यार्थी सङ्गठनलाई एउटा ठाउँ राख्नु जरुरी छ। त्यसमा नेपाल विद्यार्थी सङ्घले अनुराग शिविर अखिल क्रान्ति लगायत सम्पूर्ण विद्यार्थी सङ्गठनलाई एक ठाउँ राखेर संयुक्त मुभ पनि हामीले गऱ्यौँ। शिक्षा ऐन आयो होला कि सानो सानो समस्या हुनसक्छ।
म फेरि महाधिवेशनमा केन्द्रित हुन चाहे, यसलाई फेरि हामी छलफल गरौँला।
हजुर हुन्छ हुन्छ हजुर हजुर।
अहिले महाधिवेशन हुँदैछ र अहिले अध्यक्षका प्रत्याशी र विभिन्न पदका प्रत्याशी धेरै देखिनुको कारण चाहिँ के हो?
अनि पहिलो कुरा त तपाईँले आफै भन्नुभयो निकै लामो समयपछि नेवी सङ्घको महाधिवेशन हुँदैछ, होइन? स्वाभाविक कुरा हो। मेरो 4+ भइसक्यो, होइन? पहिले प्रदीपजी हुनुहुन्थ्यो। त्यसपछि अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टी डिभाइड अवस्थामा थियो, अर्को प्रजातान्त्रिक पार्टी थियो, होइन? नेपाली काङ्ग्रेस पार्टी समायोजन भए तापनि नेवी सङ्घको समायोजन हुन सकेका थिएन। त्यो कुरा चाहिँ दुईवटा विभिन्न वर्गहरू, त्यही भएर नेवी सङ्घको, त्यही भएर यो नेवी सङ्घको महाधिवेशन गर्ने कि समस्याहरूको कारण पनि नेपाली काङ्ग्रेसको जिल्ला समायोजन भयो, नेपाली काङ्ग्रेस अरू भातृ संस्थाको समायोजन भयो जिल्लाहरूमा, तर नेवी सङ्घको यो म्याक्सिमम् क्याम्पसहरूमा जिल्लामा समायोजन हुन सकेको थिएन। सम्पूर्ण यो मैले गर्नुपर्ने भयो, त्यो समस्या आयो, त्यो यथार्थ कुरा। त्यो कुरा चाहिँ आज सम्पूर्ण साथीहरूलाई एक ठाउँ डिक्का बनाएर, किनभने यो नेवी सङ्घ भनेको सम्पूर्ण साथीहरूको, सम्पूर्ण विद्यार्थीहरूको त्यसलाई अनुभूति गराउँदै हामीले अगाडि बढाउनु पर्ने हाम्रो अवस्था र सँगसँगै लामो समय भइसक्यो होइन, स्वाभाविक कुरा हो। र यो कुरालाई चाहिँ अब उमेर भनेको आफ्नो स्वतन्त्रता पनि कुरा हो होइन, र यो उमेर पनि बढेको अवस्था छ होइन, र किन उमेरले त महाधिवेशन रोक्दैन नि त, बढेर आउँछ, आफ्नो लिडरसिप क्वालिटीलाई त गर्व यी कारणले हुनसक्छ।
ठिकै छ, उमेर बढ्यो, प्राउड हुने भयो, त त्यसको लागि राजनैतिक दलमा गएर पोलिटिक्स गरेर त भइहाल्यो नि, किन विद्यार्थी सङ्गठन समातिरहनु पर्यो?
हजुर। अनि एउटा कुरा यो किनभने उहाँहरू शैक्षिक मुद्दाहरूलाई हुन्छ नि, म नेवी सङ्घको अध्यक्ष भएपछि नेपालको शैक्षिकलाई एजेन्डाहरूलाई स्थापित गर्छु, शैक्षिक चेन्ज म कसरी गर्न सक्छु भने जो लागिसकेको हुनाले उहाँहरूको चाहना हुन्छ। त्यो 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 राम्रो कुरा पनि लोकतन्त्रको कुनै पनि एउटा लोकतान्त्रिक विद्यार्थी सङ्गठनको राम्रो पार्ट पनि हो। त्यसलाई निषेध गर्नु भने एउटा विद्यार्थीहरू आउनुभएको छ होइन, अब विद्यार्थी जसलाई
तर त्यही कारणले गर्दाखेरि नयाँ युवा पुस्ता त वञ्चित भयो नि त एउटा अवसरबाट।
होइन, एउटा कुरो के छ भने यो 22 वर्षको यो 30 वर्षको विद्यार्थी नेताले उमेर दिँदाखेरि 22 वर्षको विद्यार्थी नेताले त्यो उम्मेदवारी निषेध गरेको छैन नि त भनेर होइन।
जब तपाईँले स्पेसै छोड्नुहुन्न, उसको लागि सम्भावना नै खोल्नुहुन्न त अभियसली त्यो त बन्द भइहाल्यो नि।
के सम्भावना यो हाम्रो 3400 महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, उहाँले निर्वाचन भाग लिनुहुन्छ, आफूले छानेको तपाईँ जस्तै अब भने जस्तै चाहिँ युवा नेतृत्वको नयाँ साथीहरूको छ भने उहाँले भोट हाल्नुहुन्छ होला होइन, आफ्नो कुरा हो। लिडरसिपले पनि त कन्भिन्स गर्न सक्नु पऱ्यो नि, किनभने लिडरसिप भनेको उमेरले होइन कि आफ्नो क्वालिटी भन्ने कुरा हो, क्षमताले भन्ने कुरा हो। त्यो कुरा चाहिँ त्यो कुरा कन्भिन्स गर्न सक्यो भने मलाई लाग्छ होइन। अझ विद्यार्थी भनेको सब चेतनशील वर्ग पनि यो समाजको चाहिँ होइन, उहाँले कुनै नेताको प्रभावमा वा कसैको व्यक्तिको प्रभावमा लाग्नु त्यो कुरा चाहिँ अरूभन्दा फरक यो जमात पनि यो चाहिँ त्यो।
त्यसो भए अब सिधा हिसाबले भन्दाखेरि नेवी सङ्घ जसरी नेपाली कङ्ग्रेस एकीकरण भयो, त्यसरी नेवी सङ्घ एकीकरण नहुँदा जसरी विवादहरू अझैसम्म थिए र त्यही कारणले चाहिँ ढिला हुँदै गयो यो महाधिवेशन गराउन, र अध्यक्षका प्रत्याशी र विभिन्न पदका प्रत्याशीहरू धेरै देखिनुको पछाडि पनि जसरी कङ्ग्रेसमा खेमाहरू छन्, नेताका गुट उपगुट, त्यसको प्रत्यक्ष असर हो।
एउटा कुरो के यो लोकतन्त्रमा गुट हुन्छ, उपगुट हुन्छ होइन, आफ्नो विचारहरू फरक हुनसक्छ, व्यवहारले र विचारले ग्रुपहरू बन्छ त्यहाँ चाहिँ होइन। तर के छ भने त्यसलाई हामीले कसरी व्यवस्थित गरेर लिएर जाने हो त्यसलाई चाहिँ होइन। र त्यो ग्रुपले गुटले सङ्गठनलाई, सङ्गठनको जुन छवि हुन्छ त्यसलाई असर हुनु हुँदैन होइन। गुटलाई म राम्रो नराम्रो मान्दिनँ, तर त्यो गुटहरू चाहिँ सङ्गठनको लागि राम्रो हुनुपर्छ र त्यो गुट उपगुटले खास गरेर समस्या नहुन सक्छ त्यो चाहिँ।
अहिले पनि 11 जिल्लामा कुरा मिलेको छैन भन्ने सुनिन्छ नि।
अनि के 11 जिल्लामा समस्याभन्दा पनि अब कुरा धेरै मिलिसकेको छ, के साथ असन्तुष्टि छ होइन, र त्यो असन्तुष्टिलाई पनि हामी सकेसम्म लामो समय भइसकेको छ, तर के छ असन्तुष्टिलाई हामी समाधान गर्ने क्रममा नेवीसँग आफ्नो एउटा विधि र विधान छ र मापदण्ड छ होइन, त्यसलाई हामीले चाहिँ त्यो भित्रै हामीले समाधान गर्नुपर्ने हुन्छ, त्यो हामी प्रयास गर्दैछौँ।
अब विवादको कुरा गरौँ, यो नेवी सङ्घ अहिले पनि विवाद रहित छैन। जस्तो अहिले पनि अनसन बसिरहेका छन् केही नेवी सङ्घका साथीहरू भनेर समाचारहरू पनि आइरहेका थिए। अहिले महाधिवेशन आजदेखि सुरु हुँदैछ, अहिलेसम्म पनि यो विवाद मिलाउन नसक्नुको कारण चाहिँ
यो एउटा कुरो के छ, अनसन त जोख्नु बस्न पाइन्छ हो, अधिकारको कुरा हो होइन।
अधिकार हो हरेक व्यक्तिको।
र कुन इस्युमा के को लागि अनसन बस्ने साथीहरू स्पष्ट हुनु जरुरी छ। एउटा कुरो के सबै हामी के भन्दैछौँ, नेविसङ्घको लामो समय भइसक्यो होइन, दुईवटा तिनवटा नेतृत्व चेन्ज परिवर्तन भइसक्यो, तर महाधिवेशन हामीले गर्न सकिरहेको छैनौँ होइन। एकातिर त्यो एजेन्डा पनि राख्ने, एकातिर अनसन बसेर महाधिवेशनको प्रक्रियालाई पनि रोक्न खोज्ने होइन, त्यो राम्रो देखिँदैन। र अनसनकारी साथी पनि एउटा भित्री चाहना होला नि, नेविसङ्घको महाधिवेशन भइसक्यो भने धेरै समस्या समाधान हुनसक्छ। यो त्यसमा के समस्या हुन सक्छन्, म सबै समस्या हामीले यो टोटल आइडियल कन्डिसनमा म त्यो भन्न चाहन्न। म आफै इन्जिनियर हो, मलाई थाहा छ, हामी इन्जिनियरिङ ल्याबमा हामीले प्र्याक्टिकल गर्दाखेरि हामीले चाहिँ त्यो बेला यो इरर 10 देखि 15% इररलाई कन्सिडर गर्ने चलन थियो त्यो चाहिँ होइन। आइडियल पोजिसन केही पनि हुँदैन, पोलिटिक्समा सबै मिलाउने क्रममा के इरर हुनसक्छ त्यो कुरा चाहिँ, त्यसलाई हामीले म्याक्सिमम् इररलाई मिनिमाइज गर्ने प्रयास गर्ने हो त्यो कुरो होइन। त्यही भएर अनसनकारी साथी मेरो विशेष आग्रह के छ भने महाधिवेशन हुन सक्यो भने सम्पूर्ण समस्याको समाधान महाधिवेशन हो, निर्वाचन प्रक्रिया हो, त्यो गराउँछ, त्यो ठुलो हो, त्यो आग्रह गर्न चाहन्छु। र सकेसम्म त्यो साथीहरूको पनि मागहरूलाई चाहिँ हामीले विधिसङ्गत हामी सम्बन्ध हामी खोज्दैछौँ।
रञ्जित, एउटा कुरा जसरी यो विवादको कुरा हामीले गरिरहेका छौँ, यो चाहिँ खासमा आइडियोलोजीमा भिन्नता हो, जस्तो गुट उपगुटको कुराहरू भयो नि, आइडियोलोजीमा भिन्नताका कारण भएको हो या पदको लोभले गर्दाखेरि हो?
पदको भन्दा नेतृत्व आफ्नो आफ्नो लिडरसिप स्थापित गर्न चाहने, कुनै मलाई लाग्दैन उहाँहरू कुनै साथीहरूको यो आइडियोलोजी फरक छ होइन, एउटा आइडियोलोजी हुनुहुन्छ, अर्को नयाँ मुन्ने होला, देशको अलिक चेन्ज हुनसक्छ होला, यो त्यो ठुलो कुरो होइन।
एउटा व्यक्तिले दृष्टिकोण दिने, सिङ्गो नेवी सङ्घ केन्द्र समितिले दृष्टिकोण दिने हो त्यति बेला होइन आइसकेपछि चाहिँ। तर अब को नेतृत्व कसले लिने त होइन, लिने क्रममा चाहिँ साथीहरू आफ्नो नजिकको मन मिल्ने, कुरा मिल्ने, व्यवहार मिल्ने साथीहरू चाहिँ एक ठाउँमा सायद हुनसक्छ होला उहाँहरू।
तर यही कुराले शैक्षिक एजेन्डा चाहिँ सधैँ लोपमा पर्ने देखिन्छ नि नेवी सङ्घभित्र।
होइन, शैक्षिक होइन, एउटा कुरा होइन, त्यहाँभित्र चाहिँ कमेन्ट हुन्छ नि त, कहिले मैले शैक्षिक एजेन्डा लिएर अगाडि लिएर जाने हो होइन, कहिले शैक्षिक एजेन्डा स्थापित हामीले गराउने हो
सधैँ झगडा पदकै लागि भएपछि त शैक्षिक एजेन्डा त कहिले पनि प्राथमिकतामा पर्दैन।
होइन। त एउटा कुरा के हुन्छ, सङ्गठनभित्र पनि साथीभाइले मूल्याङ्कन गर्ने क्रममा चाहिँ होइन, कुन लिडरसिपले कुन एजेन्डालाई फर्स्ट प्रायोरिटी दिएको छ होइन, कोही शैक्षिक एजेन्डालाई अगाडि बढाएको छ भने साथीको छनौट पनि त्यस्तो नेतृत्वप्रतिको बढी प्रेम हुन्छ, माया हुन्छ, अगाडि बढाउन सक्नुहुन्छ होइन। र त्यही भएर अहिलेको मलाई लाग्छ विद्यार्थी सङ्गठनभित्र पनि, विद्यार्थी नेतृत्वभित्र पनि चाहिँ शैक्षिक एजेन्डा नै अहिले चाहिँ लोकप्रिय भएको हुनाले अहिले चाहिँ, किनभने अब सँगसँगै किन के छ मुलुकमा नेवी सङ्घकै विद्यार्थी आन्दोलन कारणले ठुलो राजनीतिक परिवर्तन हुने र हामी विद्यार्थी जगतले के पाउने त होइन, एउटा ठुलो बहसको विषय पनि बनाएको छ कुरा चाहिँ होइन। के कुरा हामीले पार्सल एचिभमेन्ट गरेका छौँ होइन, संविधानबाटै हामीले चाहिँ उच्च माविसम्म चाहिँ हो सबैलाई हामीले चाहिँ गरेका छौँ।
तपाईँले यो कुरा पटक पटक दोहोऱ्याउनु भयो, यो कुरा चाहिँ दोहोऱ्याइरहनु भएको छ जस्तो, तर हामीले बाहिरबाट हेर्दा एउटा सर्वसाधारणको हिसाबले हेर्दाखेरि चाहिँ नेवी सङ्घ चाहिँ कस्तो देख्यो भने एउटा पार्टीको भातृ सङ्गठन, त्यो पनि अलिकति डर धम्की वा सिधा भाषामा भन्नुपर्दाखेरि गुन्डागर्दी गर्ने, विद्यार्थीको साझा एजेन्डा भन्दा पनि त्यो वेमा गएर पोलिटिक्समा स्थापित हुने।
त्यति मात्र होइन। हजुर हजुर होइन, यो एउटा कुरो म तल भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ मात्रै विद्यार्थी सङ्घहरूमध्ये अरू विद्यार्थी सङ्घ भन्न सक्दिनँ। आज हामीले तपाईँ भन्नुभयो हामी शैक्षिक संस्थाको विद्यालयहरू हुनुहुन्छ होइन, वा तपाईँको त्यो सम्बन्धित स्टेक होल्डरहरू हामी मिटिङ गरेका थियौँ, उहाँले सबै स्वीकार नेवी सङ्घ मात्रै यस्तो आएपछि यति वैचारिक रूपमा त्यो सङ्गठनको उहाँको सम्बन्धित साथीहरू हामी फरक हुनुहुन्छ होला। नेवी सङ्घमा यस्तै कुरा हो कि केही सहयोग माग्नु खोज्ने तर नेवी सङ्घ आफ्नो फिल हुने। नेवी सङ्घ भनेको तपाईँको समाजमा स्थापित एउटा चाहिँ वर्ग भइसकेको छ होइन, नेवी सङ्घ एउटा डर हुने, तर नेवी सङ्घ एउटा समाजको एउटा पार्ट भइसकेपछि त्यो उहाँहरू न डर न त्रास होइन, त अरूसँग फिल गर्ने। अर्को कुरा के छ भने मैले अघि नै भने नेपाल विद्यार्थी सङ्घ निर्णय हामीले गऱ्यौँ, यदि कुनै विश्वविद्यालयको सन्दर्भमा पनि क्याम्पसमा पनि त्यहाँका शिक्षकहरूले पनि ताछा लाए, आफ्नै क्याम्पसमा पढाउने विद्यार्थीले ताछा, यो शिक्षक ताछा लाए, त्यो नेवी सङ्घले ताछा लाएन।
तर कस्तो तपाईँहरूलाई कस्तो आरोप पनि छ भन्दाखेरि चन्दा लिने, विभिन्न शैक्षिक संस्थाहरूबाट चन्दा लिने र शैक्षिक विद्यार्थीको हकहितका लागि कुरा नउठाइदिने, चुपचाप बस्दिने भन्ने पनि आरोप छन्।
त्यति मात्र होइन। होइन, म तपाईँलाई भन्न चाहन्छु यो आरोप लगाउने पार्ट हो, तपाईँ मिडियाको साथीहरू हुनुहुन्छ, म भन्न चाहन्छु, म अस्ति भर्खर 3 महिना अगाडि नेपाल विद्यार्थी सङ्घले आफ्नो नेतृत्वमा यो हामीले धेरै कम्प्लेन सुन्यौँ। हामीले निजी विद्यालयहरूले चाहिँ चर्को फी लिने, शिक्षा मन्त्रालयको मापदण्ड पुरा नगर्ने, कर्मचारीहरूको मिलोमतो हुने, हामीले विभिन्न प्रक्रियासँग त हामीले विरोध पनि गरेर दबाब पनि दियौँ। तर समस्या के हुँदो रहेछ तपाईँको सम्बन्धित मन्त्रालयको कर्मचारीहरू मिल्दिने। अनि त्यसमा हामीले चाहिँ नेवी सङ्घले चाहिँ यो पत्रकारहरू भयो, यो बुद्धिजीवी नागरिक समाजको उपस्थिति हामी छुट्टै अनुगमन गर्छौँ। पछि हामी शिक्षा मन्त्रालय कर्मचारी बोलायौँ, किनभने विधि र प्रक्रियाबाट हामी जानुपर्छ, दबाब भने पनि एउटा कानुनसङ्गत हुनुपर्छ भनेर हामी चाहिँ नेवी सङ्घ नेतृत्व हामीले चाहिँ होइन, हामीले यो भ्याली र देशभरिको 75 जिल्लामा हामीले चाहिँ विद्यालय अनुगमन गऱ्यौँ र हामीले एउटा मापदण्ड बनायौँ। त्यो मापदण्डको आधारमा चाहिँ त्यो विद्यालय को कोसँग आबद्ध हामी चासो राखेनौँ। हुनसक्छ हाम्रै पार्टीको हाम्रै सङ्गठनको काङ्ग्रेसकै व्यक्तित्व हुनसक्छ, त्यो हामी चासो लिएनौँ। त्यो विद्यालयहरूलाई त्यो कारवाही अगाडि बढायो, शिक्षा मन्त्रालयले पनि कारवाही गर्यो। समस्या के हुँदो रहेछ भने तपाईँको शिक्षा मन्त्रालयको ऐनभित्र पनि कारवाही 10,000 बढी गर्न पाउने होइन समस्या छ। अब त्यो ऐनलाई पनि परिवर्तन गर्नु जरुरी छ। हामी चाहन्छौँ, अब हाम्रो माग पनि के छ भने त्यस्ता विद्यालयहरूमा यी कुराहरूमा शिक्षा मन्त्रालयका मापदण्ड पुरा नगरेको हुनाले यस्ता विद्यालयहरूलाई चाहिँ तपाईँको खारेजी गर्नुपर्छ, हाम्रो माग पनि छ। र यी कुरा के हामी उपलब्ध गरेका छौँ। अब मिडियाले कति लिएर आयो लिएर थाहा छैन। यति मात्र होइन, त्रिभुवन विश्वविद्यालयभित्र पनि क्याम्पसहरूमा चाहिँ राजनीति अलिकति गलत बाटो जाला भन्ने डर भएको हुनाले यसलाई शैक्षिक व्यवस्था गर्न सेमेस्टर प्रणालीमा हो। आज सबै मिडिया कान्तिपुरकै अनलाइन यो पत्रिका पनि फर्स्ट नेवी सङ्घले समेत सेमेस्टर प्रणालीमा चाहिँ त्रिभुवन विश्वविद्यालय व्यवस्थित गर्न सहयोग गरेर पहल गरेर सफल पनि भयो भनेर अगाडि बढ्यो त्यो कुरा चाहिँ। किनभने हामीले दुइटै कुराहरू शैक्षिक व्यवस्थित अब हिजोको दिनमा यो दबाब मात्र दिने र राम्रो हुन नसक्ने हामी त्यो गर्न चाहँदैनौँ। हाम्रो जिम्मेवारी पनि त्यो कुरो दबाब पनि दिने राम्रो पनि गर्नुपर्ने। त्यो हामीले निजी विद्यालयको सन्दर्भमा, दोस्रो त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा तेस्रो चाहिँ हुने खाने र नहुने खाने, एउटा कालीकोटमा एउटा गरिबको किसानको छोरा र एउटा काठमाडौँमा पर्ने एउटा चाहिँ तपाईँको एउटा राम्रो पढेको छोरा सँगै पुल्चोक इन्जिनियरिङ क्याम्पस इन्ट्रान्स दियो भने त्यो गरिब किसानको छोरा निकाल्न सक्दैन। एउटा यति मात्र होइन, यो गुणस्तरीय हजुर
त्यसो भए यो मैले जुन कुरा उठाएँ नि, यहाँले लामो व्याख्या गर्नुभयो, यहाँले जसरी चन्दा लिएर नेवी सङ्घ चुप लाग्छ भन्ने आरोप चाहिँ गलत हो यहाँको विचार।
यो पूर्ण रूपमा गलत हो।
अब यो महाधिवेशनको खर्च कसरी जुटाउँदै हुनुहुन्छ तपाईँ?
यो हामीले निर्णय गरेका छ नेवी सङ्घले चाहिँ हामीले आर्थिक सन्दर्भमा चाहिँ कुनै ठाउँबाट, कुनै व्यक्तिबाट, कुनै संस्थाबाट पैसा नलिने निर्णय गरेका छौँ। र नेविसङ्घ काङ्ग्रेसको एउटा चाहिँ भातृ संस्था भएको हुनाले होइन, हामीले पार्टीसँग हामीले आग्रह गऱ्यौँ, उहाँले कति खर्च लाग्छ भन्नुभयो होइन, पार्टीले चाहिँ उहाँले माग्नु, हामीले एउटा चाहिँ निर्णय गरेर यो 33 1 करोड 80 लाख टेन्टेटिभली चाहिँ हामीले एउटा प्रस्तुत गरेका छौँ र अहिलेसम्म जुन जति खर्च भएको छ पार्टीले व्यवस्था गरिदिएको छ अहिलेसम्म।
अब धेरै आकांक्षीहरू देखिए, अध्यक्ष पदकै मात्र लगभग 12-13 जना आकांक्षी नेविसङ्घमा यसपटक देखिएका छन्। कस्तो अध्यक्ष अब उम्मेदवार कस्तो आइदिनुपर्छ जसले नेविसङ्घलाई मात्र साझा विद्यार्थीको सङ्गठन, पोलिटिक्स कम, हकहितमा काम गर्ने संस्थाको रूपमा स्थापित गर्न सक्छ?
होइन, यो पोलिटिक्स त पोलिटिक्स गर्नै पर्छ, पोलिटिक्स के को लागि भन्ने कुरा हो। एजुकेसन पोलिटिक्स गर्ने, पोलिटिक्स एजुकेसन गर्ने होइन, पोलिटिक्स फोर होइन।
तर एउटा पार्टीको झन्डा बोकेर आइडियोलोजी भन्दा पनि एउटा विद्यार्थीहरूको शिक्षा क्षेत्रको हकहितका लागि काम गर्ने संस्था भन्नुहोस् न, यस
यो शैक्षिक आन्दोलन भन्नु शैक्षिक एजेन्डाहरूलाई गर्छ। तर मलाई अहिले मलाई मैले देखा आएको अहिले मैले अहिलेसम्म चाहिँ यस अनुभवहरू साथीहरू हुनुहुन्छ अहिले फिल्डमा चाहिँ सबै साथीहरू योग्य हुनुहुन्छ र राम्रो हुनुहुन्छ र उहाँले कुशल नेतृत्व लिनुभयो भने राम्रो आएको हुनुहुन्छ, लामो समय भइसकेको छ र विद्यार्थी सङ्गठनमा उहाँको ठुलो लामो एउटा आबद्धता पनि छ, अनुभवी पनि हुनुहुन्छ होइन।
अगाडि बढाउन कस्तो अब
र त्यो भएर मलाई थाहा छ जहिले शैक्षिक एजेन्डालाई नेतृत्व गर्न सक्छ, किनभने अबको पोलिटिक्स भनेको डेभलपमेन्ट हो। अब एक किसिमले हामीले संविधान हामीले बनाइ प्राप्त हामीले पाइसकेका छौँ, सबभन्दा कार्यान्वयनको फेजमा छौँ होइन। अब मुलुक अब आर्थिक क्रान्ति अगाडि बढ्नुपर्छ, हाम्रो एजेन्डा यो अहिलेको जुन अहिले अब
जसरी अब अहिले यो कुराहरू गर्दा सरकार गठन भएको छ, जुन कङ्ग्रेसको शेरबहादुर देउवाको मतलब खेमा मा हुनुहुन्छ विमलेन्द्र निधि, उहाँको नेतृत्वमा सरकार गठन भएको छ, यसले पदाधिकारी चयनमा केही असर गर्छ कि गर्दैन?
नेविसङ्घको अब त्यो त नगर्ला यो पार्टी, अब किनभने काङ्ग्रेसको अब सहमतिमा सरकार बन्यो होइन।
हजुर, मन्त्रीमण्डल विस्तार हुनलाई पनि यही कारणले रोकिएको, नेपाली कङ्ग्रेसले मन्त्रीहरूको नाम सिफारिस नगरेको भने
त्यो मलाई यो मन्त्रीको विषयमा मलाई बढी थाहा भएन, किन हामी नेविसङ्घमा बढी हुन्छ नि तयारी गर्नुपर्ने, व्यवस्थापन काम गर्नुपर्ने, विवादहरूलाई मिलाउनु पर्ने, सबै साथीहरूलाई धेरै लामो समय भइसकेको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ, तर जो उम्मेदवारहरू बन्दैछन् दिनका दिन रातभर दिनभर नेताका धाक्का धाइ छन् भन्ने समाचार पनि आइरहेको छ।
नेता भन्नाले आफ्नै काङ्ग्रेसका नेताहरू होला नि होइन, त्यो नेताहरू नेतृत्व गर्ने ठाउँमा चाहिँ इन्फ्लुएन्सिङ हुनुहुन्छ होइन, त्यो पार्टीको एउटा स्वाभाविक कुरा पनि हो र यसलाई हामीले यो त्यति नकारात्मक लिनु भएन।
अब नेविसङ्घलाई परिष्कृत र परिमार्जित गरेर अगाडि लैजान के के गर्न आवश्यक देख्नुहुन्छ?
यो पहिलो कुरो के तपाईँले भने जस्तै अब हाम्रो विद्यार्थी सङ्गठन चाहिँ शैक्षिक मुद्दामा केन्द्रित हुनु जरुरी छ पहिलो कुरा चाहिँ। र दोस्रो कुरा के छ भने हाम्रो एजेन्डा चाहिँ यो गुणस्तरीय पनि हुनुपर्छ र सबैको लागि एक्सेस पनि हुनुपर्छ र सप्तरीको गाउँको मुसरको छोराले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ। त्यस्तै अब एउटा गरिबको किसानले त्यो किसिमको चाहिँ हुनुपर्छ। तेस्रो कुरो के छ भने प्राविधिक रूपमा चाहिँ हामीले यो प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ प्राविधिक विद्यालय हामीले स्थापित गर्न सक्यौँ भने त्यसले पनि गर्न सक्छ। तेस्रो कुरो के छ भने भएको हामीले चाहिँ यो निजीलाई पनि र अहिले सार्वजनिक विद्यालयहरूलाई पनि वा क्याम्पसहरूलाई पनि हामीले चाहिँ यो त्यसको चाहिँ गुणस्तरमा चाहिँ यो त्यसलाई के भन्नु अनुगमनमा हामीले चाहिँ गर्न सक्यौँ, राम्रो गर्न सक्यौँ भने यसले पनि गुणस्तरीय शिक्षा हामी प्राप्त गर्न सक्छौँ। र अल्टिमेटली अब मागहरू धेरै कुराहरू छन् होइन, विद्यार्थीको हामीले हेल्थ इन्सुरेन्स सन्दर्भमा चाहिँ त्रिभुवन विश्वविद्यालयसँग हाम्रो एग्रिमेन्ट गरेका छौँ। हेल्थ इन्सुरेन्सको अहिले चाहिँ अहिले युनिभर्सिटी अगाडि बढाएको प्रक्रिया अगाडि छ अहिले चाहिँ होइन, यी कुराहरू छन्। र यी सम्पूर्ण कुरालाई चाहिँ स्वनिर्वाचन नै हामीले गराउन सक्यो भने सम्पूर्ण क्याम्पसको इन्डिभिजुअल प्रोब्लमहरू सबै क्याम्पसको समग्रमा त्यसले सम्बोधन गर्न सक्छ, समाधान गर्न सक्छ। यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने हामीले हेर्छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका अध्यक्ष रञ्जित कर्ण। आज नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ र यसै सेरोफेरोमा रहेर हामीले कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।